यो मोटे भाइले मकै पोलेर दिएको यो यस्तो पोलेको छ मोटे भाइले। मेरो छोरीले चाहिँ रक्सी पारेछ आज रोपाइको लागि। अझै पोल्दैछ यहीँ। मेरो भाइ एकदम कान्छोङ्गलको छोरो एकदम मोटे छ यो। यसले चाहिँ पुरै मसँग रोटी खान्छ अरे होइन। यो चाहिँ चितवनतिर बस्छ, रोपाइ गर्ने आएको। गाइज रक्सी पार्दैछ यहाँ छोरीले चाहिँ। म चाहिँ अब मकै खाँदै आली खानतिर लागेँ है त। टक्क अमिलो पनि छ यहीँ। ए आँप सकाइदिएँ मैले सबै खाएर। ल बोका छ गाइज मेरो चाहिँ होइन, बोका छ बोका। मेरो घर चाहिँ यही छ, यस्तो छ मेरो घर। म चाहिँ अब आली खाँदैछु है त, मकै खाँदै। ल आली खाँदैछ।
यहाँ हाम्रो दाइले भिडियो बनाउँदै आली खन्दै हुन्छ, मैले यहाँ भिडियो बनाउँदैछु। आज उहाँहरूको रोपाई,
रोपाइ।
हामी यहाँ हम पनि आली हान्न आयो। अहिले नहान्ने,
पानी छैन अहिले,
पानी नै हुनु पर्यो, पानी छैन।
पानी लिन जानुभएको छ ठुलो बाबा।
ठुलोबाबा पानी लिन जानुभयो ऊ त्यहाँ।
गाली गर्छ होइन दादालाई,
पहिला घाँस काटेर राख्नु भएको, घाँस काटेर
दादालाई गाली गरेछ यहाँ होइन।
दादालाई काम गर्न पठाउनु भयो। यहाँ हाम्रो मसिन, खेत खन्ने मसिन। यस्तो जङ्गलमा सर्प पनि आउन सक्छ।
थाक्यो। एकदम गाली गरेको छ मलाई बाउले होइन। टक म चाहिँ अहिले बिहानै उता घाम झुल्किएको छ होइन। टक्क परेर म चाहिँ बिहानैबाट कसेछ मलाई गाली गरिरहेको छ घरबाट होइन। मेरो काम चाहिँ अब सायद त्यो ट्र्याक्टर जोड्ने काम हुन्छ मेरो। अहिले म तपाईँहरूलाई देखाउँछु होइन। र बाँकी अहिले यति आली खनेको छु। र यो पुरै यति देखेको भरि यो ठुलो आलीबाट तलतिर चाहिँ आज रोपाइँ हुनेछ मेरो होइन। र मैले चाहिँ तपाईँहरूलाई आजको गतिविधि देखाउने छु है त गाइज। टक
Guys, welcome to my new vlog. हेर्नु आज हाम्रो यहाँ खेत चल रहा है, रोपाई चल रहा है। ऊ त्यहाँ हाम्रो खेत जोतेर आउनुभएको दाई।
प्रकाश दाइ हो, अब मैले जोतेको भिडियो खिच्ने आइज अब। यो मेरो भाइ हो, तपाईँले चाहिँ मेरो भिडियो बनाउँदैछ आज होइन। टक्कै यस्तो घाम लागेको छ, गर्मी छ कि टक्क यहाँ चाहिँ मेरो आली हो मेरो भने रोपाइमा आएछ।
यहाँ देख्ने।
मलाई देखाए जान हालेको
खै हाल्यो त यस्तो के
भनेको छैन क्या यो छोराले साथीले
चाहिँ अब बाजेले के हो खाने?
खान लाग्छ
झोल कि रक्सी?
रस्यो हो रस्यो।
रक्सी? ल ठिक छ, ल ल आयो आयो, ल ल।
ल ल आयो आयो ल।
हजुरको के हो?
यो छ्याङ हो छ्याङ।
छ्याङ हो? खानुहोस् त कस्तो छ?
छ छ छ।
कस्तो छ? गुड छ एकदम? मनदेखि यो कि के हो?
छ। ल ठिकै छ ठिकै छ।
ल ल ल। हाम्रो ठुलो मम्मी भैँको रोपाइँ हो, तर आजको चाहिँ के भन्छ अरे, के भन्छ अरे त्यसलाई? यहाँको रक्सी हाम्रो लोकल प्योर डमर गाउँको।
यता यता देखा यता यता भयो बाटो मेरो यता।
कस्तो छ? मोबाइल छ?
यता
ल ल ल
बाजेको पनि
बाजेलाई देखा गरे।
ल बाजे ल खानुहोस् त।
मिठो रहेछ भन्नु बाजे।
कस्तो छ बवाल छ?
ठिक छ नि। ल ल, जे भए पनि दमर गाउँको प्योर लोकल हो।
लोकल झोल खान्छ र यसो च्याट्ट गरेर।
यता यता यता। ल मामाजी, ल त्यसको चाख्नु पऱ्यो कस्तो छ।
ल।
ल दमर गाउँको प्योर लोकल छ्याङ।
ल ल ल
ल
ल ल
गिलास आउँछ
साँचो आइज।
ल, एकै सरमा ल कोही छ उहाँ जस्तो पावरफुल मान्छे।
यस्तो डन पनि आउँछ।
फेरि अर्को थप खाँदैछ होइन।
खर्तीले जो खर्तीले जो बर्खा चाहिँ।
अर्याललाई गोला आगो
जा हिउँडाले जुमा जा कतर हिउँडाले जुमा
ल ल ल ल ल ल
हेलो हेलो
गरेर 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 नि त्यस्तै। ल ल
हेलो,
हेलो हेलो भनेर
मैले अहिले जाँड खाँदैछु एक गिलास,
जाँड खाँदैछ।
अरू पनि खाँदै भनेर।
हँसाउनु न मामा, हँसाउनु।
काचा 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 गोसाइले।
ल यतापट्टि ल
मकै जोतेको गएर यो बालीमा अब पानी सर्दैन, बडा गाह्रो हुन्छ।
ल गरेर गरेर
क्याट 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 गर्दैन। रोकटा च्याने रोकटा च्याने छिर रोकटा च्याने।
रोकटिया ल ल छैन
मैले फेरि अर्को एउटा थप गर्दैछ झोल। एक गिलास,
तिन गिलास भन्न।
दुई गिलास भएको।
सबजना ए परे मेरो बुढी पनि फ्रेममा आएको यार।
नसक्नु भन्छ मनालाई।
पालो।
अरू बाजेले
ल गाडी ल।
उता आउँदा पकाएर दिनु ल अलिकति।
ओ ड्यु खाने आऊ रे टोली हो, ड्यु खाने आउनु रे हाम्रो अन्जली आन्टी।
म नदेखा कि हेर्न यत्रो बडको कपेरा दाँत देखेला फेरि छिट्नु।
छिटो ड्यु खाने आऊ रे घाममा गर्मीमा। ओए केटाकेटी आऊ। गोरु चाहिँ यहाँ एकदम आराम गरिरहेको छ। ल हाम्रो साइडलाई पनि दिउँ है।
लौ साली खाऊ लौ।
बाबु
छिटो भ्याउ तिमीहरूको पालो होइन।
कहाँ
त्यो बिउमा बस्ने निकाल्नु पर्छ।
अर्कोलाई किन निकाल्ने हो? ल आऊ। ल हाम्रो बज्यूलाई ड्यु दिउँ त।
म लाग्छ कि
खै मोटालाई दिएको
कसो हुने होला
मासला गर्दै अलि राम्रो हुन्छ धान।
नाच के कोही त
अहिले चामलै फल्ला र
नाच्दियो न, नाच त बजे नाच्नु, बजे नाच्नु त नाच्नु त एउटा नाच्नु त बल्ल पो
साइल बजे नाच्नु क्या
यस्तो गर्मीमा
रमाइलो हुन्छ। नाच्नु नाच्नु झन्डै
गीत गाउनु तपाईँले गाउनुहुन्छ त? म जान्दैन आफै।
नाच्नु त एउटा नाच्नु बल्ल पो रमाइलो हुन्छ।
गीत गाएको होइन, आफ्नो अहिले मम्मी हुँदाखेरि रमाइलो हुन्छ।
गाइज हाम्रो मासु बोमसिया बनाउँदै हुनुहुन्छ र जिजी बजे हुनुहुन्छ होइन, ए हाडा बजे। यो चाहिँ वाइफ हो, मासु पकाउँदैछ यो एकदम सागसब्जी टक्क पारेर यहाँ चाहिँ दाल उम्रिँदैछ। क्यान दिन्छ कति रुपियाँ दिने तिमीलाई भगाएर राखेको?
यो राम्रोसित राख कमला।
आज चाहिँ लास्ट फाइनल रोपाइ हुँदैछ हाम्रो। अनि बाजे यो भगाएर राख्नुको उद्देश्य चाहिँ के हो खास?
हो त,
यो भगाएर राख्नुको कारण के हो खास? बाजे बताइदिनु पऱ्यो यहाँ,
भगरीमा राख्ने कारण के हो भने आफ्नो अन्न पानीको सह आएर भगरीमा बस्नु।
यता हेरेर। खास यो भगाएर राख्नुको कारण के हो बताइदिनु पऱ्यो जनतालाई।
किन हो भने यो भगरी राख्ने कारण के हो भने अब अन्न पानीको सह आएर चाहिँ भगरीमा हामीले कुनै धान स्याहारेर अनि भगरीमा राख्ने नि त हो।
हजुर
त्यही कारणले त्यो भगरी राखेको कारण त्यही हो कि।
ल जनताले बुझ्यो यति भए।
हो त, हो त, त्यही कारणले हो कि त्यो पहिलाको बुढाबुढीहरूले झन् अब रोपाइ गरेर भगरी राखेर गर्दा पैसा दिन्थ्यो, के के गर्थ्यो।
ल भगाएर राखेको।
त्यही कारणले अहिले पनि भगरी राख्दैछ। के कारणले भगरी राख्यो? अन्नको सह यो भगरी राखेपछि अन्नको सह आउँछ भनेर आफ्नो हामीले पनि धान स्याहारेर भगरीमा राख्छ नि। कुनै गुन्द्रीमा भगरी बनाएर कुनै राख्छ, अन्नको सह आएर त्यहाँ बस्छ कि हो। त्यही कारणले भगरी राखेको कारण त्यही हो कि।
अर्को कुरा बताइदिनुहोस् कि मलाई, आइमाईले किन भगाएर राख्ने हो कि किन कन्या केटीहरूले राख्यो भगारी?
न खास गरी अब पहिला चाहिँ अब यस्तो बुढाबुढीले पाएको मान्छेहरूले राख्थ्यो, अहिले कन्याकेटीले राख्यो। न ठिकै छ त। अब कन्याकेटीले राख्यो पनि ठिकै छ, त्यो पनि मान्नु पऱ्यो कि। त्यो कन्याकेटी भनेको चाहिँ अलिकति के राम्रो शुभकामना हो। पहिला चाहिँ यो बुढाबुढीहरूले भन्दा पनि अब अहिले यस्तो पाएको मान्छेहरूले राख्थ्यो पहिला चाहिँ, अहिले चाहिँ अब कन्याकेटीहरूले राख्थ्यो, त्यो पनि राम्रो शुभकामना हो। त्यो ठिकै छ त्यो।
ल धन्यवाद तपाईँलाई।
हजुर
ल हाम्रो चाहिँ बाउसी हुनुहुन्छ तपाईँ होइन?
हजुर।
ल thank you.